अझै प्रहरीको आइजिपीले के भन्नुभयो? म कानुन लागू गर्दैन हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने? त्यसमा जिब्रो थुन्नु पर्थ्यो, त्यसमा जिब्रो थुन्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको मैले है।
ए हामीले भनेको नटेरी, जति आदेश दिए पनि नमान्ने, प्रहरीको आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर बोल्नुभएछ। प्रहरीलाई पनि मेरो अनुरोध के छ भने तपाईँहरूले जुन हिसाबले राजनीतिक दलका नेताहरूको घरमा चाकडी गरेर बढुवा खानुभयो नि, दलको कार्यकर्ता बन्नुभयो नि, तपाईँलाई यसरी खेद्छ यी नेताले। के हो तपाईँहरूलाई? पूर्व रक्षा मन्त्रीले नेपाली सेना र लकिरका फकिर भन्नुभएछ। एक हप्ता टिकेन उहाँको जागिर। तुरुन्त सञ्चार मन्त्रीको राजीनामा हुनपर्छ। गगन र विश्वप्रकाशहरू यस्तो चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको हली भएर निस्क्यो। हेर्नु चल्दैन, चल्दै चल्दैन बाबा यो त।
यिनीहरूबाट यो देश बन्दैन।
यिनीहरूबाट भन्दा त हामीलाई रवि लामिछानेबाट 1000% बढी आश छ। जुन दिन छलफलको लागि ल्याइएको थियो त्यो दिन विश्वकर्मा प्रकाश किन बोलेन? त्यो दिन गगन थापा किन बोलेनन्? मोरा मान्छेले भोट हालेर जितेर आएकाले ठुलो कुरा गर्ने हो यहाँ। त्यस्ता नेता नेपाली काङ्ग्रेसमा छ अनि ठुलो कुरा गर्न सक्छ।
सञ्चार मन्त्रीलाई प्रधानमन्त्रीले निर्देशन दिनु पर्यो, कम बोल्नुहोस्, सार्वजनिक ठाउँमा बोल्दा चाहिँ अलि विचार गर्नुहोस् भनेर भन्नुभएछ। आज पृथ्वी सुब्बा गुरुङले त्यो विषय सञ्चार माध्यममा पनि भन्नुभयो। उहाँले चाहिँ सेना प्रहरी प्रमुखलाई जुन हिसाबले जिब्रो थुच्छु, यो जुन अभिव्यक्ति छ नि नेताहरूको, यसलाई कसरी हेर्नु चाहिँ के राज हो?
अब एकजना पूर्व रक्षा मन्त्रीले नेपाली सेना र लकिरका फकिर भन्नुभएछ बैठकमा बोलाएर। एक हप्ता टिकेन उहाँको जागिर। ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
भनेपछि पृथ्वी सुब्बा गुरुङको जागिर पनि अब धरापमा छ।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, सेना भनेको त्यो हो, त्यहाँ राजनीति आजसम्म घुस्या छैन। उनीहरूको चेन अफ कमान्ड हुन्छ, प्रधान सेनापतिको नियुक्ति नै त्यही आधारमा हुन्छ, राजनीति हस्तक्षेप हुनै पाउँदैन। प्रचण्डले यसो गर्न खोजेको थियो, रुक्माङ्गदले ब्याकी हान्दै सिध्याइदिइहाले, प्रचण्डको जागिरै गयो प्रधानमन्त्रीको, होइन? अब अहिले पृथ्वी सुब्बा गुरुङले पोखरामा चाहिँ प्रेस चौतारीले गरेको कार्यक्रममा ए हामीले भनेको नटेरी, जति आदेश दिए पनि नमान्ने, प्रहरीको आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर बोल्नुभएछ। मैले जेठो भाइले लेखेको पत्रिकामा कान्तिपुरमा पढेको यो न्युज, हेर्नु यी कान्तिपुरमा। त्यस पछाडि आज पनि कान्तिपुरको हेडलाइन भनेर आइरहेछ, त्यो ब्यानर न्युज भनेर आइरहेछ। हेर्नुहोस्, अब यो विषय एउटा मन्त्रीको ओहदामा बसेको मान्छेले बोल्न हुन्छ कि हुँदैन? प्रहरीलाई पनि मेरो अनुरोध के छ भने तपाईँहरूले जुन हिसाबले राजनीतिक दलका नेताहरूको घरमा चाकडी गरेर बढुवा खानुभयो नि, दलको कार्यकर्ता बन्नुभयो नि, तपाईँलाई यसरी खेद्छ यी नेताले। देख्नुभयो नि, सेना जस्तो हुनुहोस्, आफ्नो कमान्ड चेन अफ कमान्ड, हाम्रो सङ्गठनलाई छोयो भने भनेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू आफै के गर्नुहुन्छ भन्दा आफ्नै साथीलाई प्रहरी ऐन मिचेर आफ्नो पार्टीको नेता प्रधानमन्त्री हुँदाखेरि चाहिँ सरुवा गरिदिनुहुन्छ। 6 महिना नपुग्दै जसले ठुलो माछा पसारेको छ त्यसलाई सरुवा हानिदिनुहुन्छ, दलको चाहिँ तपाईँको चाहिँ कार्यकर्ता जस्तो भएर हिँडिदिनुहुन्छ तपाईँहरू। अनि भन्दा नै यिनीहरूले त्यस्तो हेप्या हो तपाईँहरूलाई। तपाईँहरूले पनि के भन्न सक्नु पऱ्यो भन्दा हाम्रो सङ्गठन हेर्नुहोस्, प्रहरी सङ्गठनलाई तपाईँहरूले राजनीतिकरण गर्न खोज्नुभयो भने खबरदार भनेर भन्न सक्नु पर्यो। तर त्यो भनेनन्, उनको जिब्रो थुत्छु भने अहिलेको प्रहरीको आइजीको
प्रहरीले नेताले भनेको मान्न पर्छ कि कानुन सम्मत तरिकाले मान्ने हो? प्रहरीले कुनै पनि नेताले भनेको कुरालाई, निर्देशनलाई मान्ने हो कि कानुन सम्मत तरिकाले मान्ने हो?
हो। त्यही त मैले तपाईँलाई भने त, के भने मैले तपाईँलाई भन्दा उहाँहरू आफै रमेश खरेलको भाषामा ब्रिफकेस बोकेर जानुभयो। हेर्नुहोस्, आइजी बनाउन मलाई थाहा छैन यो कुरा रमेश खरेलले भनेको, उहाँको भिडियो अहिले पनि छँदैछ सामाजिक सञ्जालमा। अब अर्को एकजना एआइजी हुनुभएको चाहिँ मैले ठ्याक्क नाम बिर्सेँ, उहाँले भन्नुभयो एउटा नेताको चाहिँ तपाईँको चाहिँ म क्याबिनेट के अरे यो सचिवालयको मान्छे हो, तपाईँ आइजी हुने भए तपाईँले चाहिँ 7 करोड चाहियो भनेर एकजना चाहिँ तपाईँको चाहिँ अहिले प्रहरीकै एआइजी भएको चाहिँ त्यो व्यक्तिले भन्दै हिँड्नु भएको छ, अफिसरले भन्दै हिँड्नु भएको छ अन्तर्वार्तामा। मैले उहाँको नाम ठ्याक्कै अहिले बिर्सिरहेको छु, अन्तर्वार्ता हेर्नु थाहा भइहाल्छ तपाईँलाई। त्यस कारणले गर्दाखेरि यहाँ यस्तो चल्छ। तर यही कुरा सेनामा चल्छ? सेनाको एउटा पनि रिटायर अधिकृतले यो भन्न सकेका छ? जरसापतले यो भन्न सकेका छ आजसम्म? सकेका छैन नि। तर प्रहरीमा पनि यो कमजोरी भयो। त्यही कमजोरीको फाइदा उठाएर अहिले नेताले भने पो मान्नुपर्छ भन्छ। हेर्नुहोस्, प्रहरीले नेताले भने मान्नु पर्यो अरे। प्रहरीको ऐन छ, नियम छ, नियमावली छ, त्यो अनुसार चल्छ नि प्रहरी। सङ्घीय ऐन छ, प्रादेशिक ऐन छ प्रहरीको, त्यो अनुसार पो चल्छ त। सरकारले जे भन्यो त्यही मान्छ प्रहरीले। तर अब मन्त्रीज्यूले के भनिदिनु भयो भन्दा झन्डा फरर हल्लाको गाडीमा चढ्दाखेरि त्यो भुइँ छोडे पछाडि के मान्छेको छुट्टै सान हुन्छ। जब तपाईँ प्राडो पजेरोमा चढ्नुहुन्छ नि छुट्टै सान हुन्छ, उसले जे पनि बोलिदिन्छ। अब प्रेस चौतारी आफ्नै चाहिँ भातृ सङ्गठन पत्रकारहरू उनले चाहिँ तपाईँको अलिकति उनीहरूलाई हौस्याउनुको निमित्त बोल्दै हेर्नुहोस्, तर मन्त्री जस्तो मान्छेले त्यस्तो शब्द बोल्नुहुन्छ। तुरुन्त सञ्चार मन्त्रीको राजीनामा हुनपर्छ र उनलाई नैतिकताको आधारमा त्यो पदमा बस्न चाहिँ अधिकार छैन। उनलाई सांसदको हिसाबले पनि त्यो पार्टी एमाले कारवाही गर्नुपर्छ।
तपाईँले युवाहरूमाथि चाहिँ मेरो केही आशा छ, भरोसा छ भनिरहँदा विश्वप्रकाश शर्माले कङ्ग्रेसमा चाहिँ तपाईँ अब प्रधानमन्त्री नबन्नुहोस् भनेर शेरबहादुर देउवालाई भन्दा यस्ता कुरा नगर्नुहोस्, म माथि अविश्वासको प्रस्ताव ल्याएर पहिला पास गरेर देखाउनुहोस् भन्ने किसिमको अभिव्यक्ति दिए। त्यहाँ हिन्दू राष्ट्रको विषय पनि बहस चल्यो। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
नेपाली काङ्ग्रेसभित्र मैले चुनाव अगाडि चाहिँ गगन विश्वप्रकाश प्रदीप पौडेलहरूलाई युवा नेता भनेको, धनराज गुरुङहरूलाई युवा नेता भनेको, तर चुनाव सकिएर परिणाम आइसके पछाडि र पार्टीको दलको नेता चुनिने बेलामा त्यति बेलासम्म समर्थन गरेको मैले, तर चुनाउँदाभरि जुन हिसाबले गगन थापाको लज्जास्पद भोट आयो, शेरबहादुर देउवा नै चुनेर आए र त्यस पछाडि पनि केही समय मैले ल ठिकै छ भने एकचोटि, त्यस पछाडि रवि लामिछानेका सन्दर्भमा यिनले खेदेको देखिसके पछाडि र आफ्ना नेताहरूलाई यिनीहरूले संरक्षण गरेको देखिसके पछाडि मलाई के लाग्यो भन्दा हेर्दाखेरि उमेरको हिसाबले युवा जस्तो, तर विचारको हिसाबले त शेरबहादुर भन्दा पनि धेरै वृद्ध लाग्यो मलाई यिनीहरू दुईटा, विचारको हिसाबले, त्यो सङ्कीर्णताको हिसाबले
ए गगन र विश्व शेरबहादुर भन्दा पनि सङ्कीर्ण भयो विचारले, बुढो भए,
सङ्कीर्ण बुढो भए, विचारको हिसाबले बुढो भए, काम लाग्दैन त्यो। हेर्नु चल्दैन, चल्दै चल्दैन बाबा यो त।
यिनीहरूबाट यो देश बन्दैन।
यिनीहरूबाट भन्दा त हामीलाई रवि लामिछानेबाट 1000% बढी आश छ, बालन शाहबाट त्यति धेरै आश छ हामीलाई। गगन र विश्वप्रकाशहरू यस्तो चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको हली भएर निस्के कि अझै भनौँ ज्ञानबहादुर शाही समेत गगन थापाकै लयमा लाएर गगन थापाकै भाइ साहेबको हिसाबले उनले रवि लामिछानेलाई सहकारी ठक्का ठक भने, निर्मलाको हत्यारा खै भने, गृहबन्धु खै, नक्कली भुटानी खै, केसम्म भनेन खोज्न।
तर गगन थापाले त बयान गरेको प्रमाणित भएको छैन, तपाईँ निर्दोष हो भनेर कसैले देखाइन, तपाईँ निर्दोष भएको प्रमाण कसैले बुझाएको छैन, तपाईँसँग बयान मात्रै लिएको, तपाईँ दोषी हुन सक्नुहुन्छ, प्रमाण छन् भनिरहन आज पनि।
तर यस्तो क्या त्यो देखाइदिउँ देखाइदिउँ भन्ने, तर त्यो कहाँ छ कहाँ छ आजसम्म कसैले देख्न पाएन। देखाइदिउँ भनेर फ्याट्ट पछारिदिएको भए प्रमाण, क्या बात गगन हामी नि भन्थ्यौँ, हेर्नुहोस् देखायो हामी पनि भन्थ्यौँ, तर देखाइदिउँ भन्ने नदेखाउनु। हेर्नुहोस् अर्को देखाउँछु भन्दा अर्को देखाउँदैन, अर्को सहकारी ठग हो भन्छ ज्ञानबहादुर शाही, ऊ चाहिँ तपाईँको चाहिँ प्रमाणित गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँले भनेको कुरामा गगन थापाले भनेको कुरा सत्य हो, बयान मात्रै भएको हो होइन, प्रतिवेदन आएको छैन, त्यो हामी पनि मान्छौँ। रवि लामिछानेले 10 घन्टामा बयान दिए, राति 1 बजीसम्म बयान पनि लियो, 51वटा प्रश्न सोधियो, 17 पेजको प्रतिवेदन तयार भयो, सबै कुरा सत्य हो। तर उहाँले भनेको झुटो कुरा के हो भन्दा उहाँले जुन हिसाबले प्रमाण देखाउँछु भने प्रमाण देखाउन सकेनन्। त्यस कारणले गर्दा गगन थापालाई अब कसैले नि पत्याउँदैन, उनकै पार्टीका उनकै समर्थक नेता कार्यकर्ताले अब गगन थापालाई पत्याउनुवाला छैन हो। त्यस कारणले गर्दाखेरि ठिक छ, अब सत्ता पक्ष छ, बहुमतको छ 2/3, रवि लामिछाने यिनीहरूले फसाउन पनि सक्छन्। सत्ताको दम्बमा मान्छे असत्य मान्छेलाई केही गल्ती नगरे सक्छन्, गल्ती नगर्दा पनि यिनीहरूले फसाउन सक्छन्, तर अब जनताले खबरदारी गर्छन्।
ए प्रमाण नभए नि फसाउन सक्छन्, तर त्यस्तो नियत होला र एमाले कङ्ग्रेसका नेताहरूमा गल्ती नभइकन नि कसैलाई फसाउलान् र?
किन खबरदारी गर्छन् भन्दा ए तेरिका कति चाहिँ तपाईँलाई चाहिँ उदाहरण भन्नु, कस्ता कस्ता केस भएको छ नि, गल्ती गर्नुपर्छ, गल्ती गर्नै पर्दैन। तपाईँ राज्यको विरुद्धमा चाहिँ बोल्दै जानुभयो भने एउटा मान्छे सुराकी लाएर तपाईँको खल्तीमा यति ब्राउन सुगर हालिदिएर पनि जेल लगाएर कोदिन सक्छ। हेर्नुहोस्, हुँदै नभएको चाहिँ तपाईँको चाहिँ प्रमाण चाहिँ तपाईँको निकालेर पनि कानुन बङ्गाएर पनि गृहबन्धु बनाए जस्तो बनाएर पनि के गर्न सक्छन् भन्दा फसाइदिन सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरू आफै चाहिँ तपाईँ खराब छन्, भ्रष्ट छन्, त्यो कुरा 5 वर्ष हदम्यादको कुराले प्रमाणित भएको छ। आज नेपाली काङ्ग्रेस शुद्ध ब्याक हुन पर्यो, यो कसो कारणले गर्दा? रविको कारणले होइन, रवि र हामीको कारणले होइन। हामीले चाहिँ बाहिरबाट आवाज उठायो, रवि लामिछानेले सदनबाट आवाज उठाए।
तर विश्वप्रकाशले त हामी सबैले मिलेर यो हदम्याद ब्याक गरायौँ भनिरहेछ नि त विश्वप्रकाशले त।
त्यो त यस्तो थियो नि, बिचरा विश्वप्रकाश चुइक्क बोल्न सकेनन्, 2 हप्ता जतिसम्म छलफल चल्यो, बाहिर व्यापक विरोध भयो। रवि लामिछानेले संसदको सबै कुराहरू चाहिँ तपाईँको चाहिँ हामी छोडेर भए पनि यसलाई हामी चाहिँ रोकेरै छाड्छौँ भने सडकमा जनता आउन थाल्यो, अब बोल्छ नेपाल भन्न थाले। हेर्नुहोस्, अनि हामीले के भन्यौँ भन्दा हामीले नबोले कसले बोल्ने, अहिले नबोले कहिले बोल्ने भनेर हामी पनि आयौँ, हेर्नु छाती पिटेर आयौँ। त्यस पछाडि विश्वप्रकाशहरू अहिले चाहिँ तपाईँको चाहिँ झुकेर ब्याक हुने निर्णयमा उहाँहरू पुग्नुभयो। त्यसो हो भने जुन दिन छलफलको लागि ल्याइएको थियो त्यो दिन विश्वप्रकाश किन बोलेन? त्यो दिन गगन थापा किन बोलेनन्? त्यो दिन अरू नेताहरू किन बोलेनन्?
तर रवि लामिछानेले उत्तेजनाको राजनीति गर्न खोजे भनेर विश्वप्रकाशले आरोप लगाए। यो पारित गर्न खोजे हाम्रो लासमाथि टेकेर जानुपर्छ भनेर त्यस्तो अभिव्यक्ति दिने हो भनेर झपारे उल्टो विश्वप्रकाशले रविलाई। उत्तेजनाको राजनीति गर्न खोजे हुन् रविले।
रविले एकचोटि सिंहले जति गर्जिया थिए, विश्वप्रकाश लुरुक्क भएर ब्याक भयो। उत्तेजनाको राजनीति होइन। हेर्नुहोस्, उत्तेजनाको राजनीति त कसले गर्छ भन्ने कुरा हरेक निर्वाचनमा तपाईँले अनुभव गर्नुभएको छ। स्वर्गमा मरिसकेका मान्छेले आएर भोट दिएर जिताएर ल्याएछन् यहाँ, यिनीहरूलाई हामीलाई थाहा छैन? थाहा छ, थाहा छ नि तपाईँलाई। मान्छे मरिसक्यो, मरेका मान्छेले भोट हालेर जितेर आएकाले ठुलो कुरा गर्ने हो यहाँ। त्यस्ता नेता नेपाली काङ्ग्रेसमा छ अनि ठुलो कुरा गर्न सक्छ। रविले जनताको राजनीति गरेका छन्, रविले समय भएर राजनीति गरेका छन्, त्यस कारणले गर्दा यिनलाई पसिना छुट्या छ।
तर रवि लामिछाने त अब सिद्धिसके, अब उनको पार्टी पनि सिद्धिसक्यो, उनी त अब सिद्धिसके, उनले 84 भन्नु नै बेकार हो भन्ने एउटा तब्काइन्छ।
भएको के हो भन्दा
तर रवि लामिछानेले के मलाई जेल हाल, यो हतकडी हात यहीँ छन्, होइन भने म तिमीहरूलाई छोड्दिनँ भनिरहेछन्। खास के को चाहिँ सकिने हो?
सीके राउतको अस्ति अन्तर्वार्ता हेर्नुभयो तपाईँले? सीके राउतले के भन्नुभएको छ अन्तर्वार्तामा? 2 महिना अरू रवि लामिछाने गृहमन्त्री भएका भए दिल्ली बजारको जेल र भद्रगोलको जेल नपुगेर अरू जेलहरू खोल्न पर्थ्यो। त्यसरी उनले चाहिँ ठुला माछा पछार्दै थियो भनेर सीके राउतले बोल्नु भएको छ। हेर्नुहोस्, ककला जाग्दै थिए, त्यो सूचना त मैले पनि तपाईँहरूको मिडियामा दिएको थिएँ। हरेक हप्ता मैले एउटा ठुलो माछा पछार्दैछ है भनेको थिएँ, हरेक हप्ता पुग्दै थियो। किन भन्दा म किप इन टचमा थिएँ, मैले उसले भेट्या पनि हो, धेरै समयसम्म सँगसँगै बस्थेँ पनि। उनले यो कुराहरू भनिदिनु पनि भन्नुहुन्थ्यो उहाँले, म आएर भनिदिन्थेँ पनि बाहिर। त्यस कारण गर्दा तपाईँले के बुझ्नुपर्छ भन्दा पुरानाहरू सकिन्छन्, नयाँ कमी कमजोरी भएको छ भने त्यसलाई सच्याएर अगाडि बढ्छन्। सत्य कुरा यही हो। केपी शर्मा ओली र नेकपा एमाले आफ्ना नेता कार्यकर्तालाई राजनीतिको सामान्य ज्ञान पहिला पढाउन पर्यो, देशको कानुनको कमसेकम छिपछिपे ज्ञान राख्ने हैसियतको बनाउन पर्यो, बाल अधिकार भनेको के हो, बाल शोषण भनेको के हो, त्यो कमसेकम के छिपछिपी भए पनि ज्ञान राखेर उनले राजनीतिमा ल्याए राम्रो हुन्थ्यो होइन। म चाहिँ पहिलो कुरो नेकपा एमाले र त्यो पार्टीको अध्यक्ष अनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो आग्रह गर्न चाहन्छु पहिलो नम्बर। दोस्रो नम्बर, उहाँको पार्टीको प्रदेश सांसद रेखा शर्माले एउटा बालिकालाई घरमा राखेर तिनको शोषण गरेको हो कि होइन? बाल शोषण भनेको के हो? पहिला त्यो डिक्सनरी पल्टाएर हेर्न लाउँछु म। प्रधानमन्त्रीले पनि हेर्नुहोला एकचोटि, उनका नेता कार्यकर्ताले हेर्नुहोला। त्यसो भने विशेष त विद्यार्थी सङ्गठनको अध्यक्ष समीक बडाललाई म के भन्न चाहन्छु भन्दा, भाइ तिमीले पहिला बाल शोषण भनेको के हो भन्ने कुरा राम्ररी अध्ययन गर। तिम्रो पार्टीमा धेरै चाहिँ कानुनका ज्ञाताहरू हुनुहुन्छ, वरिष्ठहरू हुनुहुन्छ, न्यायाधीशहरू पनि छन्, अहिले बालवाला पनि छन् तिम्रो पार्टीमा चाहिँ लेबी तिर्ने न्यायाधीशहरू, उनलाई सोध पहिला, अनि बल्ल चाहिँ आगो ओकल। त्यस कारणले गर्दाखेरि रेखा शर्माजीले मान्यज्यूले जुन हिसाबको गल्ती गर्नुभएको छ नि, आफ्नो बच्चालाई चाहिँ बोर्डिङ स्कुल पठाउने, अनि दाङतिरबाट कतैबाट ल्याएको एउटा चाहिँ तपाईँको चाहिँ निमुखाको होइन लेमेनको बच्चालाई चाहिँ आफ्नो बच्चाको जुत्तामा पालिस लाउन लाउने, लिटो खुवाउन लाउने, ब्याग मिलाउन लाउने, ड्रेस धुन लाउने, घर सफा गर्न लाउने, भात पकाउन लाउने, भाँडा माझ्न लाउने। अनि त्यस पछाडि अहिले उहाँले स्ट्याटस लेख्नु भएको रहेछ एउटा, उहाँले चाहिँ यो मिडिया मार्फत नि भन्नुभएको रहेछ कि भर्खर बाह्रखरी लेख्दैछ कि मैले ती नानीलाई पढाएको हो, कहाँ बाल शोषण छ हो, पढाएको हो भन्नुभएको छ।
7 क्लाससम्म मैले पढाएँ 3 देखि भनिरहनु भएको छ।
त्यस कारणले गर्दा यो के हो भन्दा पहिला एक झापड हान्ने, अनि त्यस पछाडि यसो सुमसुमा जस्तो गरेर कहाँ मैले त माया गरे हो नि, कहाँ झापड हाने हो र, त्यो अलिक बेसरी लाग्न गएछ भने जस्तो तर्क दिएर उनले उम्किन पाइँदैन। एउटा चाहिँ तपाईँलाई म फैसला सुनाउँछु के, हेर्नुहोस्, एक ठाउँमा चाहिँ तपाईँको एउटा अब चाहिँ तपाईँको त्यस्तै अपराधी मानसिकता भएको मान्छेले चाहिँ तपाईँको खुकुरीले हानेर छट्टै मान्छे काटेछ। काटिसके पछाडि त्यो हत्या गर्ने जो छ हत्यारो हो, त्यसको तर्फबाट नि त वकिल हुन्छ बहस गर्ने। अनि त्यो वकिलले के भनेर बहस गरेछ भन्दा, श्रीमान फलानोलाई ज्यान मार्ने नियत थिएन श्रीमान, खुकुरी लाग्ने भएर हो, हतियार लाग्ने भएको कारणले गर्दा हतियारले काटेको, उहाँले त लाग्ने मनसायले हानेको होइन भनेर खुकुरीलाई देखा चाहिँ आरोप लगाए जस्तो के। हेर्नुहोस्, त्यही गर्दा यहाँ न्यायको नौसिङ हुन्छ, अनेक चाहिँ गर्न सक्छन्। तर यो केसमा बालेन शाहले जे स्ट्याटस लेखेका छन् त्यो 1000% सत्य कुरा हो। उनलाई कानुनी दायरामा ल्याउनु पर्छ। यदि ती माननीय महिलाको यदि उनमा अलिकति पनि राजनीतिक नैतिकता र उनी सामाजिक हुनु भने उनले के गर्नु पर्यो भने पहिला तुरुन्त पदबाट राजीनामा दिनुपर्छ। हेर्नुहोस्, सांसद पदबाट राजीनामा दिनुपर्छ र उनले गल्ती गरेको कुरा स्वीकार गरेर अदालतमा उनी आफै जानुपर्छ। मैले गल्ती गरेको छु, मलाई गल्ती गरे बमोजिम। त्यसमाथि पनि सांसद त हेर्नुहोस् है, सांसद भनेको त कानुन बनाउने निकायको मान्छे, उसलाई त डबल चाहिँ तपाईँको सजाय हुनुपर्छ, उसलाई त पुराका पुरा कानुन थाहा छ। त्यस कारणले गर्दा पुराका पुरा कानुन थाहा भएको मान्छेले जसले कानुन बनाउँछ उसले नै कानुनको उल्लङ्घन गर्छ भने उसलाई चाहिँ हदैसम्मको सजाय गर्नुपर्छ। तर यही विषयलाई लिएर बालेन शाहले चाहिँ तपाईँको चाहिँ बालबालिकाको सम्बन्धमा जो घरमा काम गरिरहेका छन् होइन, ती बालबालिकाको सम्बन्धमा चाहिँ आवाज उठाउँदाखेरि जब महानगरपालिकाले ती बच्चीले हार गुहार गरिसके पछाडि उद्धार गर्यो, उनका बाबुआमाले महानगरपालिका विरुद्ध पनि उजुरी हालेका छन्, महानगरपालिका गयो अदालत, प्रक्रिया यो भएर रहेछ, कुरो यो रहेछ भन्यो। त्यस पछाडि अहिले महानगरको संरक्षणमा तिनले पढिरहेछिन्। हेर्नुहोस् है, बालिकाले उजुरी गरेको हो नि, बालेनले उजुरी गरे हो र? बालेनसँग त महानगरको प्रमुख भएको कारणले गर्दा महानगरपालिकाको कानुन हेर्ने निकायमा ती बच्ची आइन्, त्यो सम्पर्कमा आइन्, त्यस पछाडि यो कुरा भएको। तर हेर्नुहोस् त, विद्यार्थी सङ्गठनको अध्यक्ष जस्तो, अनेरास्युको अध्यक्ष जस्तो एउटा विद्यार्थीको चाहिँ हकहितको निमित्त लड्छु भनेको मान्छेले होइन, तर हकहित खोज्ने काम गरिरहेछ। यो के भयो भन्दा यो लठ्यौत प्रवृत्ति भयो। नेताले जे भन्यो त्यसलाई हस हजुर भन्ने। हेर्नुहोस्, हजुरको जो आज्ञा, हेर्नुहोस् हजुरले जे भनेको सही हो नि हजुर भनेर जो चाहिँ तपाईँको चाहिँ नेताप्रति लम्पसार हुने प्रवृत्ति छ नि, भनेको के हो भन्दा नेताले गल्ती गर्दाखेरि गल्ती हो भन्न नसक्ने के। हेर्नुहोस्, यो लम्पट कार्यकर्ता, यस्तै लम्पट कार्यकर्ताले क्या आज देश बिगारेको। यो सामान्य जनताले होइन नि, नेताले बिगारे होइन क्या। ओली प्रचण्ड शेरबहादुरले देश बिगारेकै होइन क्या। प्रचण्डलाई पटक पटक प्रधानमन्त्री बनाउने, शेरबहादुरलाई पटक पटक प्रधानमन्त्री बनाउने, अनि ओलीलाई पटक पटक प्रधानमन्त्री बनाउने र यस्ता चाहिँ लम्पटहरू जो छ यी लम्पटहरूले नै चाहिँ देश बिगारेको। त्यस कारण बालेनको स्ट्याटसमा दम छ।
तर बालिकाका बुवाले नै मलाई पनि भेट्न दिएन महानगरले भनेर महानगरपालिका विरुद्ध नै उजुरी हाले रहेछ, मुद्दा हाले रहेछ र अदालतले एउटा फैसला पनि दिएर रहेछ। त्यसमा चाहिँ कोही पनि सांसद रेखा शर्मा जो भनिएकी छन्, जसलाई बाल शोषण गरेको आरोप बालेन शाहले लगाइरहेछन्, अदालतले चाहिँ कोही समात्न पक्राउ गर्न कोही भनेकै छैन। बालेन शाहले यो स्ट्याटस हावातालमा लेखे, प्रधानमन्त्रीले कार्यान्वयन गर्न सहयोग गर्नन् भन्ने आशयले लेखे, कहाँनिर लेखेछ भनेर आज पढेर सुनाए।
अब तपाईँ हेर्नुहोस्, बालेन शाह यति जिम्मेवार भएर स्ट्याटस लेख्छन् कि उनी हर्क साम्पाङ होइन देशको दिनको 24वटा स्ट्याटस लेख्ने, उनी हप्तामा बढीमा एउटा स्ट्याटस लेख्छन् र त्यो स्ट्याटसले तरङ्ग ल्याउँछ देशभित्र मात्र होइन देश बाहिर पनि, र त्यो राष्ट्रिय इस्यु बहसको विषय बन्छ। यी प्रधानमन्त्रीले जवाफ दिनु पऱ्यो नि, यस्तो बहसको विषय बन्छ। उनले अघिल्ला दिनहरूमा पनि स्ट्याटस लेख्दाखेरि यही हिसाबले स्ट्याटस लेखेका छन्। र गिरिबन्धुको प्रकरणमा पनि उनको कानुनी टिम यति चाहिँ सशक्त छ बालेन शाहको कि ओम प्रकाश अर्याल वरिष्ठ अधिवक्ताहरूको टिम कि उहाँहरूले गिरिबन्धुको प्रकरणमा पनि 10,000 करोडको कुरा निकालिदिनु भयो। हेर्नुहोस्, त्यो 50 खरबको कुरा निकालिदिनु भयो। हेर्नुहोस्, त्यति भयो भने कति उद्योग धन्दा बन्थ्यो, कल कारखाना बन्थ्यो भनेर कुरा निकालिदिनु भयो। त्यसपछि सिङ्गो देश तरङ्गित भयो, यस्तो पो रहेछ गिरिबन्धुमा त, कानुनै चाहिँ परिवर्तन गरेर कानुनै आफ्नो हातमा लिएर यस्तो गरिएको रहेछ भनेर बालेन शाहको स्ट्याटस आइसके पछाडि, लामो स्ट्याटस आइसके पछाडि त्यस पछाडि के भन्दा एमाले र बालेन शाह बिचको चाहिँ जुहारी सुरु भएको छ। तर सत्यको जित अवश्य हुन्छ। बालेन शाह कतैबाट पनि सञ्चालित नै छैन, प्रेरित पनि छैनन्। उनले आफ्नो टिमबाट जे चाहिँ तपाईँको चाहिँ डिसिसन हुन्छ त्यही अनुसारको स्ट्याटस लेख्छन् र नेतृत्वमाथि खबरदारी गरिरहेका छन्। बालेन शाहको उद्देश्य खुइल्याउने होइन, यी आफै खुइलिसके, यी सबै मुडुला छन् खुइलेर।
उनले सचेत मात्रै गरायो कि तिमी अब सच्च है, सच्चिने हो कि सकिने हो, एउटा बाटो रोज।
तर अदालतबाट त उनलाई समात्नको लागि भनेर कुनै आदेश आएर हिँड्छ भनेपछि बालेन शाहले समात्नको लागि, सुशासनको लागि तपाईँले समात्नुहोस्, या ती बालिका मरिसकेपछि तपाईँले गोहीको आँसु बगाउँदै 1 लाख रुपियाँ दान दिएर सुशासन हो कि के हो भन्ने जुन प्रश्न उठाए नि, अदालतले त कोही समात्न भनेर रहन्छ नि त रेखा शर्मालाई त।
अब यस्तो छ, तपाईँ के गर्नुहोस् भन्दा नेतालाई हामीले अदालतको निर्णय हेरेको छैन भन्नलाई अगाडि हामीले के भन्नुपर्छ भन्दा सम्मानित सर्वोच्च अदालत भन्नुपर्छ, फेरि मानहानि हुन्छ। अस्ति नै एक पान्ने विज्ञप्ति पनि आयो चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको किनारा नलागेको मुद्दामा बोल्न नपाइने है, फैसला नभएको मुद्दामा बोल्न नपाइने भनेर एक पाने सर्कुलर पनि आएको छ सर्वोच्चको। तर हामीसँग चाहिँ अदालतको निर्णयको सन्दर्भमा राजनैतिक निर्णय कसरी गर्छ अदालतले, ठुला पहुँचवालाको निर्णय कसरी गर्छ भन्ने कुरा दुईटा घटना हेरे पुग्छ। एउटा रञ्जन कोइरालाको घटना हेरौँ, उनलाई कसरी उन्मुक्ति दियो हेर्नुहोस् है। चित्तमा लागेको रे त्यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई चित्तमा लागेको मलाई यो बढी भएको पनि चित्तमा लागेको रे मैले छोडिदिएँ। ल हेर्नुहोस्, अर्को प्रधान न्यायाधीश आयो तुरुन्त खोरमा हालिहाल्यो, उसलाई चाहिँ चित्तमा नलाग्ने कारण के हो? एउटै कानुन पढेर फैसला गरे होइन। अनि अर्को चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको एकजना जो चाहिँ तपाईँको चाहिँ खुँडा प्रहार गरेर रिगलको चाहिँ तपाईँ रिगल होइन, उहाँ खुँडा प्रहार गरेर चाहिँ एकजनाको ज्यान लियो उसले, उसलाई पनि अदालतले छोड्यो। हेर्नुहोस्, के अरे सर्वोच्चले के अरे चाहिँ राष्ट्रपतिज्यूले माफी दिनुभयो, अदालतमा मुद्दा छ राष्ट्रपतिज्यूले माफी दिनुहुन्छ। त्यसो त्यस कारण ठुला मान्छे राजनीतिक मान्छेको सन्दर्भमा अदालतले पनि रञ्जन कोइराला जस्तो गर्छ, राष्ट्रपतिले पनि रिगल जस्तो गर्छ।
त्यहाँ अदालतको प्रभाव छ, अदालतमा सरकारको पक्षको नेताहरूको प्रभावले गर्दा त्यो किसिमको निर्णय आएको जस्तो लाग्छ।
होइन, म त्यो भन्दिनँ, मलाई थाहा छैन त्यो कुरा। हेर्नुहोस्, मैले त्यो डाइरेक्ट भन्न पनि मिल्दैन, अदालतको मानहानि भइहाल्छ।
कानुन सम्बन्ध
तर मलाई के थाहा छ भन्दा मलाई थाहा भएको कुरो तपाईँलाई भनिदिन्छु कि साल ठ्याक्कै मैले बिर्सेँ, 70को वरिपरि होला, भुइँचालो गएको थिएन, एमालेको बल्खुको दरबार बल्खुमै थियो पार्टी कार्यालय। 14 जना न्यायाधीशहरू नियुक्ति भए। न्यायाधीशहरू बाँडिएर कोही बल्खु दरबार लड्डु लिएर गएको देखाएको छु मैले, कोही चाहिँ तपाईँ पेरिस डाँडा दरबार, कोही सानेपा दरबार लड्डु लिएर गएको मैले देखाएको छु। बाँडिनुपर्ने कारण त्यो हो के हो? बाँडिएर लड्डु लिएर जानुपर्ने कारण के हो भन्दा मलाई पार्टीले न्यायाधीश बनायो भन्न खोजे होइन हो। त्यस कारण त्यस्ता मान्छे पनि छन् न्यायालयभित्र। कतिपय मुद्दाहरू हेर्दा हेर्दैमा जान्छ। यो एक जुनीसम्म रवि लामिछानेको मुद्दा पऱ्यो भने उति नै फैसला भइहाल्छ, बेसी चढिहाल्छ, हेर्दा हेर्दै हुँदैन। हेर्नुहोस्, तर अरूको मुद्दा हुँदाखेरि त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै कहिलेसम्म हो। म तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु, फेरि यो चाहिँ खालि एमालेको मात्रै विरोध गर्छ भन्ने पर्ला। माओवादीको अग्नि सापकोटाको मुद्दा, कुमार लामालाई मारेको मुद्दा छ। उनी त्यो मुद्दा चल्दा चल्दै 3 पटक मन्त्री भए, एकचोटि सभामुख पनि खाए, अझै पनि मुद्दा हेर्दा हेर्दै हेर्दा हेर्दै कहिले हो, अब कुन दिनबाट हेर्न नमिल्ने भनेर टुङ्ग्याइदिन्छ। हेर्नुहोस्, एउटा मुद्दामा त हेर्न नमिल्ने पनि भन्यो। हेर्नुहोस्, सन्दीप लामिछानेको मुद्दामा यिनीहरूलाई अड्काउनु थियो, हेर्न नमिल्ने भन्थ्यो। हेर्न नमिल्ने मुद्दा हुन्छ कि हेर्दा हेर्दै हुन्छ? हेर्न नमिल्ने भए किन मुद्दा हालेको? अनि के हेर्दा हेर्दै राख्नु पर्यो के भने चाहिँ भ्याइएन भन्नु पर्यो। त्यो हेर्दा हेर्दै भनेको भ्याइएनै हो। तर यहाँ के गर्छन् भन्दा यी किसिमका चाहिँ चिकडामा अपनाउँछन्। न्यायको नौसिङ हुन्छ, यो न्यायको नौसिङ यिनीहरूले प्रयोग गर्छन्। त्यस कारणले बालेनले भनेको कुरा दम छ।
बालेन शाह
यहाँ के छ भन्दा पहिलो कुरो त न्यायालयले भन्नै पर्दैन क्या। महिला र बालबालिकाको प्रहरीमा एउटा सिएल छ छुट्टै, महिला र बालबालिका हेर्ने। प्रहरीले तुरुन्त त्यो घटना सत्य हो भन्ने कुरा प्रमाणित भइसके पछाडि तुरुन्त उहाँलाई चाहिँ तपाईँको चाहिँ केरकार गर्नुपर्थ्यो ल्याएर महिला बालबालिका सेलले। तपाईँ हामीले घरमा लौ त बालबालिका राखौँ, न्यायालय कुर्नुपर्छ हामीले, तुरुन्त 24 घन्टाभित्र आएर हतकडी लाएर चाहिँ पछाडि बुट हान्दै ए त यत्रो बङ्गलामा बस्ने होइन, चाहिँ तपाईँको यो किसिमको लाइफ स्टाइल गर्ने, गाडी चढ्ने, अनि त्यस पछाडि चाहिँ अर्काको बच्चालाई ल्याएर बाम स्रौँ स्रौँ गर्ने, चिल्लो जुत्ता लाउन पर्ने पलिस गरेर अनि त्यो बालिकाले पलिस गरिदिनु पर्ने
कम्युनिस्ट नेताहरूले चाहिँ जनतालाई नै दास बनाए, यहाँ
हो। मुख्य कुरो तपाईँ बल्ल लाइनमा आउनुभयो। कम्युनिस्ट नेताहरू भनेको यो देशमा चाहिँ तपाईँको चाहिँ जनतालाई दास बनाउने भन्छन्। उनीहरू के भन्दा हामी हलिया प्रथाको अन्त्य, वादीको अन्त्य, कमैया यी सबै अन्त्य गर्छौँ, सर्वहाराको चाहिँ हामी चाहिँ नेता हो होइन, सर्वहाराको हितको निमित्त हामी लड्छौँ भन्छ।
सर्वहाराको नेता।
तर अस्ति घटना सुन्नुभयो नि तपाईँले, देख्नुभयो होला होइन, दुईजना, एकजना प्रधानमन्त्री एकजना हुनेवाला प्रधानमन्त्रीले सारङ्गी रेटेर एकजना व्यापारीको पुस्तक विमोचनमा सारङ्गी रेटेर के भने, उहाँले त हामीलाई हाम्रो पार्टी नफुटोस् भनेर कति कोसिस गर्नुभएको भनेर ओलीले भने। शेरबहादुर देउवाले त झन् यो गठबन्धन बनाउनै उहाँको ठुलो योगदान छ भनेर भन्थे। अनि कसको नेता रहेछ कम्युनिस्ट भनेको? सर्वहाराको हो कि सर्वआहाराको हो, व्यापारीको हो कि माफिया तस्करहरूको हो कि
यो देशमा सरकार चाहिँ पार्टीले, सांसदले, पदाधिकारीले होइन, व्यापारीले बनाउँदो रहेछ होइन, उहाँहरूले नै भन्नुभयो।
व्यापारीले बनाउँछ? सत्य उहाँहरूले भन्नुभयो। प्रचण्डले त आकाल झुकल कुरा गरेका थिए, सङ्केत मात्रै गरेका थिए। मैले त पहिलोचोटि नै भनेको यो यस्तो भएको छ है, यो व्यापारीको घरमा त्यसमाथि पनि the dark रुममा बसेर गरेको सहमति हामी मान्दैनौँ, यो सरकार ढाल्नुपर्छ, यो सरकारलाई हनिमुन पनि बनाउनु दिनु हुँदैन, मैले भनेको पहिलोचोटि। हेर्नुहोस्, तर अब अहिले बिस्तारै उहाँहरूले सत्य कुरा उकाल्न थाल्नुभयो। हुन त प्रचण्डहरू पनि कम होइन, मलाई त प्रधानमन्त्री बनाउन प्रितम सिंहले कति मेहनत गरेको भन्ने पनि प्रचण्डै हो। फेरि उनलाई पनि सत्तामा हुँदा त जनता चाहिँदैन, सत्ताबाट बाहिर सिक्की चाहिन्छ, उनलाई सडक चाहिन्छ, माइतीघर मण्डलमा हामी यहाँ छौँ भनेर पोस्टर टाँग्नलाई, अनि जनता चाहिन्छ,
एमाले सांसद जो रेखा शर्मा छिन् उनलाई भनेपछि कानुन सम्मत तरिकाले कारवाही हुनुपर्छ। बालेनले लेखेको स्ट्याटस ठिक छ,
कारवाही गर्नुपर्छ। उनलाई बालेनले लेखेको स्ट्याटस ठिक छ, बालेन सिंह हो, बालेन सिंह हो, जेल हाल्नुपर्छ।
यदि ओलीले सुशासन चाहेका हुन् भने उनलाई जेल हाल्न पर्यो।
यदि उनले त्यो कुरा गरेकै हो, महानगरपालिकाले सत्य कुरा चाहिँ बाहिर ल्याएको हो भने कानुन बमोजिम उनलाई सांसदको पद खारेज गर्नुपर्छ, जेल हाल्नुपर्छ। यी चाहिँ तपाईँको चाहिँ पार्टीका लम्पट लठोतहरूले बालेनको विरुद्ध आगो उकाल्न थाल्यो भने एक्का रहोस्, बालेन सिंह हो, घाइते सिंहले कसरी आक्रमण गर्छ भन्ने कुरा 84मा देख्छु। के हो
अब त एमालेका कार्यकर्ताले नारा जुलुस, उनको काममा अवरोध गर्ला नि, उनीहरूलाई कामै गर्न नदिने हुन् कि बालेनलाई?
होइन, त्यो त एकजना एमालेको विद्यार्थी सङ्गठनको हो अध्यक्षले एउटा स्ट्याटस लेखेको तपाईँले पढ्नु भएन? उहाँले के हो, म तपाईँलाई पढेर सुनाउँछु है, ल हेर्नुहोस्।
उनलाई त र उसको एजेन्टै भनिसक्यो भारतको खुफिया एजेन्टीको।
एमालेको विद्यार्थी सङ्गठन अनेरासुको अध्यक्ष समीक बडालले के लेखेछन् भन्दा, काठमाडौँ महानगरको मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्, नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन भनेर समीक बडालले लेखेछन् स्ट्याटस। समीक बडाल भाइलाई मेरो अनुरोध छ, बाबु तपाईँको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मध्यरातमा भारतीय खुफिया एजेन्सीका प्रमुखलाई सामन्त कुमार गोयललाई चाहिँ रातको 12 बजे मध्यरातमा बेडमै लगेर भेटेको कुरा चाहिँ के हो बाबु भनिदिनु पर्यो जनतालाई। अब कसको चाहिँ तपाईँको चाहिँ पर्दा उगारिन्छ, कसको कालो करतुत बाहिर आउँछ, यो विषयमा विद्यार्थी नेताहरू कमसेकम मलाई युवाहरूलाई चाहिँ मलाई माया लाग्छ। हेर्नुहोस्, युवाले केही गर्छन्, केही हुटुटी छ भन्ने लाग्छ मलाई, त्यही भएर मैले उहाँलाई सुझाव मात्र दिएको समीक बडाललाई पनि, अरूलाई पनि, पञ्चायत सिंहहरू अरू अरू चाहिँ तपाईँको चाहिँ नेवी सङ्घकै भन्नुहोस्, यी युवा र विद्यार्थी नेताहरूको चाहिँ मलाई माया लाग्छ। किन लाग्छ भन्दा कमसेकम युवाले केही गर्छन् कि भन्ने लाग्छ क्या मलाई, किन म पनि त्यही पुस्ताबाट आएको कारणले गर्दा, त्यस कारणले गर्दाखेरि चाहिँ। तर यो पुस्ता पार्टीभित्रका यो पुराना दलभित्रका यो पुस्ता चाहिँ यस्तो लम्पट भएर गयो कि बाको भजन गाउन पर्ने, अर्कोले देउबाको भजन गाउन पर्ने, अर्कोले नानीका बाको भजन गाउन पर्ने, भजन नगाइकन प्रसाद नझर्ने, हेर्नुहोस् है खुराक नझर्ने। त्यो भइसके पछाडि उहाँले लत्तो छोड्नु भयो। हेर्नुहोस् त, बालेन शाह जस्तो एउटा देशभक्त यो यिनीहरूको चाहिँ कुकर्मको उपजको रूपमा चाहिँ आएको र काम गरेर देखाएको जुझारु युवालाई आम नेपाली जनताको आश हो बालेन भनेको र आम नेपाली जनताको भरोसा हो रवि लामिछाने भनेको।
तर भ्रममा छन् जनता भनिरहेछन् उनले त बालेन एउटा भ्रम हो अरे।
यी दुईटाप्रति सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले के सुन्नुहोस् भन्दा यिनीहरू अहिले के गरिरहेछन् भन्दा यता रवि लामिछानेलाई खुइलाउनु खोज्ने, यता चाहिँ बालेनलाई नै खुइलाउनु खोज्ने। जनताको आश बालेन, जनताको भरोसा रवि, यी आश र भरोसालाई सिद्ध्याउन सक्यो भने अनि हाम्रो 84मा चाहिँ फेरि पुरानै आउँछौँ हामी, फेरि चाहिँ सत्तामा हालिमुहाली गर्छौँ। किन भन्दा बालेन र रविले त भनिसके तिम्रो 84मा घन्टी बज्छ। बालेनले के भनिसके, 84मा तिमीहरूको साँच्चीकै नयाँ आएपछि तिम्रो 84 हुन्छ, 84 हुन्छ, तर साँच्चीकै नयाँ आएपछि उता बालेनले भनेका छन्। अब यता अब हेर्नु होला यिनीहरूलाई 84 उता बालेनले लट्ठीले बजाउने, उता रविले घन्टी बजाउने कानमा, यो दुईवटा बजाएपछि यिनीहरू त बढारिन्छन्।
मलाई एउटा हेर्न चाहिँ के मन छ भन्दा डडेलधुरामा गएर रवि लामिछाने उठ्ने, झापामा गएर ओलीसँग बालेन उठ्ने, अनि प्रचण्डसँग हर्क साम्पाङ उठ्ने अथवा गोपी हमाल उठ्ने, यसरी चाहिँ यिनको एकचोटि टिनिनी चाहिँ तपाईँको कानमा घन्टी बजाएर स्वतन्त्र बनाउने दिन कहिले आउला, म त्यो 84 कुरिरहेको छु क्या। त्यस कारणले गर्दाखेरि यिनीहरूले जे जे भने पनि बालेन शाहको चाहिँ तपाईँको चाहिँ यो जुन भ्रम छ, यो भ्रमबाट चाहिँ बिस्तारै थाहा हुन्छ भन्ने जो यिनीहरूले गरिरहेछन्, बिस्तारै थाहा त हामीलाई भइ नै सकेको छ। 46 सालदेखि आजसम्म तिम्रा बाहरूले देश चलाउँदा के के गयो, के के बेच्यो, हामीलाई राम्रै थाहा छ त, कहाँ बिस्तारै थाहा हुन्छ भनेको।
आज त बाको मुख हेर्ने दिन,
हामी क्लियर छौँ, हामी भ्रम छैन, हामीलाई क्लियर छ। तिम्रा बाहरू नाङ्गिसके
आज बाको मुख हेर्ने दिन कुशे औँसी। समीक बडारले खुफिया एजेन्सी, भारतीय खुफिया एजेन्सीबाट चल्नुहुन्छ भनेर बालनलाई जुन हिसाबले स्ट्याटस लेखे, जुन हिसाबले आरोप लगाए, उनका बा त अहिले प्रधानमन्त्री छन्, कारवाही गरेर देखाए हुन्छ नि त होइन?
हो, सत्य कुरा त्यही हो। ल हामी ठिक छ, ठिक छ।
आज बालाई भेट्न गएर
तिम्रा बाले हिजो त्यसरी खुफिया एजेन्सीको प्रमुखलाई भेट्दाखेरि तिमी चुप्प बोलेन, उल्टो तिम्रो बाले के भने भन्दा त्यति बेला चाहिँ मैले अरूले गएर उहीँ दिल्लीमा गएर भेट्छन्, दूतावासमा गएर भेट्छन्, मैले त मेरै कार्यालयमा बोलायो, मेरै निवासमा बोलायो भनेर तिम्रा बाले जवाब दिए। तिमीहरूले हो बा भन्यौ। हेर्नुहोस्, अब अहिले कि तपाईँले बालेनले कोठा जुन घर भाडामा लिएका छन्, भारतीय खुफिया एजेन्सीलाई भेटेका छन् भने प्रमाण ल्याउनुहोस्, हाताहाती नौदा नदी प्रमाण चाहियो, कुन घर रहेछ घरको फोटो ल्याउनुहोस् र कति बेला भेटेका रहेछन् सिसिटिभीको फुटेज ल्याउनुहोस्। त्यहाँ त सबै सिसिटिभी छ। बालुवाटार एरिया भने पछाडि साइला होटलको वरिपरि भने जस्तो सबै सिसिटिभी छ त्यो पार्किङभरि हो।
प्रधानमन्त्री नै तिमीहरूका बा छन्।
प्रधानमन्त्री तिमीहरूसँग छ, सञ्चार मन्त्री छ, टेलिफोनमा संवाद गरेको छ हो भने संवादको ल्याउनु पर्यो। हेर्नुहोस्, कल रेकर्ड हुन्छ, डिटेल हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता हावादारी कुरा गरेर युवा पुस्ताले चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ यो घरले जा जा घाटले आइजे आइजे भनेको पुस्ताको यो चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ चाकरी गर्नु चाहिँ यो राम्रो होइन। त्यही गर्दा तपाईँहरू कमसेकम सुध्रिनुहोस् भाइहरू, सुध्रिएर कमसेकम आफ्नै पार्टीका भित्रका नेताहरूले पनि गल्ती गरेको छ भने गल्ती गरेको भन्नुहोस् क्या। अनि युवा पुस्ताले गरेको राम्रो कामलाई कमसेकम स्वीकार्न सक्नुहोस्। बालेन शाहले फुटपाथ राम्रो बनाए, गल्ती गरे। बालेन शाहले पार्किङको व्यवस्थापन गरे, गल्ती गरे। बालेन शाहले चाहिँ तपाईँको चाहिँ यी सबै चाहिँ फोहोरको व्यवस्थापन गरे, गल्ती गरे। कि तिम्रो विद्यासुन्दरको साक्यको पाला जस्तो फोहोरको डङ्गुरो हुनुपर्ने हो कि त्यस्तै अस्तव्यस्त हुनुपर्ने हो? त्यस कारणले गर्दाखेरि बालेन शाहले एउटा मात्रै गल्ती गरेको ल्याउ न, तर तिम्रा त हजारौँ गल्तीहरू 3 घन्टाको अन्तर्वार्तामा सरर भन्न सक्छु, 3 घन्टाको अन्तर्वार्ता हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि यसरी युवा पुस्ता पनि यो बढालिएको देख्दा मलाई यो युवा पुस्तादेखि चाहिँ यो पार्टीभित्रको युवा पुस्ता झोले झाम्टे पुस्ता देखेर चाहिँ बिचरा भन्न मन लाग्यो। तर यो तरिकाले तपाईँहरूको पनि भाइ राजनीति सुरक्षित हुँदैन।